नमस्ते सम्पूर्णलाई, हिस्ट्री अफ सिक्लेस युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज हिस्ट्री अफ सिक्लेस युट्युब च्यानलमा एउटा दुःखद घटनालाई लिएर म उपस्थित भइरहेको छु। जुन मिति 2076 साल असारको 17 गते यानि कि हिजो बेलुका सिक्लेस गाउँमा अविरल बर्सातको कारण अनि धेरै मात्रामा पानी परेको कारणले गर्दाखेरि चट्याङ अत्याधिक मात्रामा परेको थियो र करिब 10 बजेतिर, रातिको 10 बजेतिर चट्याङले जुन यहीँ सिक्लेसका धप्राङथर निवासी नरबहादुर गुरुङ अथवा उसको उपनाम मोटे भन्दाखेरि सबैजनाले चिन्नुहुन्छ, मोटेको जुन घरको छेउको बारीमा जुन आकाशबाट एउटा अकस्मात चट्याङ खस्दा जुन परिवारमा अलिकति सामान्य घाइते सँगसँगै घरमा क्षति पुग्न गएको छ र त्यो क्षति के कसरी पुग्यो, के कस्तो भयो भन्ने विषयलाई चाहिँ मैले यहाँनिर देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। Thank you. आदरणीय दर्शक महानुभावहरू, यति बेला मैले यो घटनास्थलतर्फ लैजाँदैछु यहाँहरूलाई। हेर्नुहोस्, यो सिक्लेस धप्राङथरको जुन पुछारमा रहेको यो घर, यो ठाउँलाई चाहिँ हामी गुरुङ भाषामा कुल्दुने भनेर चिनिन्छौँ। गए राति बेलुका एकदमै अविरल मात्रामा पानीको वर्षात भए सँगसँगै अत्याधिक मात्रामा चट्याङ परेको थियो। करिब 10 बजेको समयतिर उक्त स्थानमा चट्याङले धेरै क्षति पुर्याइदिएको छ। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। यति बेला यो चट्याङ त्यो बारीको छेउमा पुग्दाखेरि त्यहाँका गाराहरू अनि बारीलाई अलिकति असर पुर्याएको छ, क्षति भएको छ र बारीलाई सामान्य रूपमा नष्ट भएको छ भनेदेखि उता घरभित्र एकदमै ठुलो क्षति पुर्याई घर परिवारलाई पनि सामान्य घाइते बनाइदिएको यहीँ स्थानीय वासीहरूले जानकारी दिनुभएको थियो। जानकारी पाए मुताबिक हामी त्यस स्थलमा गएका थियौँ र त्यो स्थलमा हामीले त्यहाँका आमा बाबाहरूलाई लिएर घरको निरीक्षण गर्दाखेरि हामीले ढोका खोलेर भित्र गयौँ र ढोका खोलिसकेपछि भित्र हेर्दा त्यहाँ जुन विद्युतीय जुन तारहरू सबै जलेर नष्ट भएको, स्विच बक्सहरू सबै पड्किएको, टर्च लाइटहरू सबै टुक्रा टुक्रा भएर जुन हामीले त्यो किसिमको अवस्था फेला पार्यौँ। यति बेला यहाँले दृश्यमा हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। हेर्नुहोस्, जुन अकस्मात चट्याङले गर्दाखेरि यो वायरिङ अथवा स्विच बक्सहरू जुन यहाँका विद्युतीय चिजबिजहरू सबै नष्ट बनाएर पड्किएको अवस्था छ। एकदमै जोखिमपूर्ण अनि एकदमै खतरा अवस्थामा रहेको छ यो। यो जुन तारहरू, यो लाइनहरू सबै पड्किएको छ। हेर्नुहोस्, एकदमै दुःखद घटना घटेको छ। संजोगवश परिवारजनमा कुनै त्यस्तो ठुलो क्षति त पुगेको छैन, तर पनि त्यस ठाउँका गृहिणी श्रीमती रेसुबा गुरुङको बायाँ कान नसुनेको जुन उहाँको मुहारबिन्दुबाट हामीले सुन्यौँ। हेर्दा सामान्य देखे पनि यो एकदमै जोखिमपूर्ण अनि खतरा रिस्की रहेको छ। तसर्थ यसलाई तत्काल रिपेयरिङ अनि यसको निरीक्षण गर्नको निम्ति म सम्बन्धित निकायमा हार्दिक अपिल गर्न चाहन्छु र यो भिडियोलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन यहाँ सम्पूर्णले सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
लिदी फोन लाइरि बल्ल सही सही बिल सही यो लिदी घेन तो याची अनि के छँदै चाहिँ आङी मेरा त नटिरो केलरी 4 बजे फोन लाइरि बल्ल।